काङ्ग्रेस डडेलधुराले अवैधानिक प्रक्रियाबाट भएका वडा र पालिका अधिवेशनहरू खारेज गरी नयाँ वैधानिक अधिवेशनको मिति तय गरिदिनका लागि नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समिति र पार्टी केन्द्रीय कार्य समितिमा सप्रमाण उजुरी मात्र पेश गरेनन्, जबकि 11 दिनसम्म नेपाली काङ्ग्रेस डडेलधुराको पार्टी कार्यालयमा सिंहको पार्टी अनसनमा बस्यो। उक्त अनसनको कार्यक्रमलाई डडेलधुराका हजारौं पार्टीका कार्यकर्ता र महत्त्वपूर्ण केन्द्रीय नेताज्यूहरूको समर्थन र एकबद्धता हुँदाहुँदै पनि हालसम्म हाम्रो माग कहीँ कतै सुनवाई नभइसकेपछि नेपाली काङ्ग्रेस डडेलधुराको मिति 2078 कार्तिक 22 गतेको बैठकबाट डडेलधुरा जिल्लाको सिंहको अभिभावकत्व दिनका लागि हार्दिक अनुरोध गर्दै सम्मानीय प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई पुनः लिखित पत्र पठाएर आग्रह गरेका छौँ। आगामी बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा हाम्रा मागहरूलाई सम्बोधन नगरिए यही मिति 2078 मङ्सिर 1 गतेदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा धरना र अनसनका कार्यक्रमहरू अगाडि बढाइने बेहोरा समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। पार्टीको जिल्ला कार्य हामीले त पार्टीको जिल्ला कार्य समितिको निर्णय गरेका छौँ। पहिले स्थगन गऱ्यौँ, अहिलेको लागि स्थगन केही वाद विवाद भइसकेपछि स्थगन गऱ्यौँ। स्थगन गरिसकेपछि के अरे बैठक स्थगित गऱ्यौँ केही क्षणका लागि। स्थगित हुने बित्तिकै आधा घन्टामा निर्वाचन यहाँबाट खटिएको लोकेन्द्र बमजी हराउनु भयो। स्थगित गरेको आधा घन्टा नहुँदै उहाँले चाहिँ निर्वाचनको सेड्युल निकाल्नुभयो। त्यसपछि हामीले चाहिँ यो अधिवेशन यथास्थितिमा स्थगित गरियोस् भनेर केन्द्रीय निर्वाचन समितिलाई जानकारी गराएका छौँ, लिखित रूपमा केन्द्रीय सभापतिज्यूलाई जानकारी गराएका छौँ। भने 76 जिल्लामा पार्टीको जिल्ला सभापति र जिल्ला कार्य समितिको निर्णय बमोजिम मातहतका अधिवेशन हुने, स्वयं पार्टीको जिल्ला केन्द्रीय सभापतिको जिल्लामा जुन ढङ्गले अधिवेशन भइरहेका छन्, राज्य र पार्टी सत्ताको दुरुपयोग त्यसलाई निर्वाचन समितिले वैधानिक उहाँले केन्द्रीय सभापतिको निर्देशनमा गरिराख्नु भएको छ।